आज हामी २०७० साल वैशाख 13 गते भएको नायव सुब्बा परीक्षाको आइक्यू क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। ढिला नगरी सुरु गरौँ है त। यो तपाईहरुलाई मैले अघिल्लो खरिदार सेटमा पनि यो बनाइसकेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ, तर त्योभन्दा नयाँ तरिकामा आज सिकाउँछु, किनकि प्रत्येक भिडियोमा हामीले नयाँ ट्रिक सिक्छौँ। हेर्नुहोस् त, यहाँ के दिएको छ, ए यस्तो दिएको छ। हेर्नुहोस् त, तल दिएको श्रेणीमा केही अक्षरहरू हराएका छन्, सो क्रमलाई पुरा गर्न तल दिएका विकल्पहरूमध्ये सही विकल्प छानी क्रमलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ हेर्नुहोस् त कतिवटा दिएको छ। म तपाईँहरूलाई के भनेको थिएँ, सबैभन्दा पहिले यो गन्ने। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा छन्। त्यसो भए 12वटा छन् भने म तपाईँलाई के गर्ने भनेको थिएँ, फ्याक्टर गर्ने। 2ले 6, 2ले 3, कि दुई दुईवटा बन्छ कि तिन तिनवटा बन्छ। अनि हामीले दुई दुईवटा गन्दै जाने, काट्दै जाने, अनि कुन अप्सन मिल्छ त्यो अप्सन राख्ने भनेको थिएँ। तर तपाईँहरूलाई म आज अर्को ट्रिक भन्छु। हेर्नुहोस् त, यहाँ के दिएको छ, ए हेर्नुहोस् त, सबै माथि एबिसी एबिसी भन्दा अरू केही पनि छैन। त्यसो भए पक्कै पनि यहाँ एबिसीबाटै ट्रिक बनाएको छ, एबिसीबाट मात्रै बनाएको छ। अब हामी यसलाई के गर्न सक्छौँ, सुरुमा हेर्नुहोस् त, सुरुमा एबिसी सुरु गर्छौँ। एबिसी हेर्नुहोस् त, एबिसी, त्यसो भए यहाँ राखौँ एबिसी राखौँ, एबिसी राख्यौँ। हेर्नुहोस् है त, एबिसी राख्यौँ। अब काट्नुहोस्, तिन तिनवटा हेर्दै गएका छौँ। फेरि हामीले के गरौँ, जुनमा इन्डिङ भएको छ त्योबाट स्टार्ट गर्नुहोस्। सिएबी, सिए के गर्ने, बी गर्ने, सिएबी, त्यसो भए यहाँनिर सी राख्न पर्यो, सिएबीसम्म भयो। अब फेरि इन्डिङ कुनमा भयो, बीमा भयो, बिसिए राखौँ, बिसिए राखौँ। हेर्नुहोस् त, तेस्रो चरणमा के राख्यौँ, बिसिए राख्यौँ है त। बिसिए राख्नलाई यहाँनिर बी राख्न पर्यो हो। अब तपाईँहरू रेगुलर गर्ने होइन, किनकि तिनवटा लेटर छन्, तिनचोटिसम्म के हिँड्यो, क्लकवाइज हिँड्यो। अब पालो भनेको के हो, एन्टी क्लकवाइज हिँड्ने, एन्टी क्लकवाइज हिँड्न पर्यो। त्यसो भएपछि एन्टी क्लकवाइज हिँड्नलाई बीदेखि सुरु गर्नुहोस्, किनकि अघि एदेखि सुरु गरेका थियौँ, पालो अब एन्टी क्लकवाइज हिँड्दा बीदेखि, बी हेर्नुहोस् त, बिएसी हुँदो रहेछ, बिएसी हुँदो रहेछ, किनकि तिनचोटि क्लकवाइज घुम्छ एदेखि स्टार्ट गरेर। अब एन्टी क्लकवाइज घुम्दा पालो चाहिँ कहाँदेखि सुरु गर्ने, बीदेखि सुरु गर्ने। हेर्नुहोस् त, यो अप्सनमा हेर्नुहोस् त कुन मिल्छ लास्टमा, यहाँनिर बी राख्न पर्यो। हेर्नुहोस् त, एबिसी बिबी भन्ने, एबिसी बिबी भन्ने ठ्याक्कै अप्सन ए मिल्यो। तपाईँहरू यसरी गर्ने है। योभन्दा पहिले म तपाईँलाई के सिकाइसकेको छु, यो दुईवटा दुईवटा काटेर ट्राई गर्ने अनि तिनवटा तिनवटा काटेर ट्राई गर्ने है। जुनमा पनि हामीले हेर्न चाहिँ अप्सनलाई हेर्नै पर्छ। नम्बर 2 मा दिएको छ, साइकल दौडमा सबिना आठौँ भइन्, उनी अन्तिम सहभागीदेखि गन्दा सातौँमा पर्छिन् भने दौडमा कति सहभागी थिए भनेको छ तपाईँहरूलाई। हेर्नुहोस् त, यस्तो एउटा दौड थियो, दौडमा चाहिँ सबिना कतिौँ भइन्, सबिना आठौँ भइन् हो। तर उनलाई अन्तिमदेखि पछाडिदेखि गर्ने हो भने कतिौँमा पर्छिन् रे, सातौँ स्थानमा पर्छिन्। त्यसो भए पछाडिबाट गन्दा कतिौँ स्थानमा पर्छिन्, सातौँ स्थानमा पर्छिन्। भनेपछि तपाईँहरूले यो त थाहा पाइहाल्नुहुन्छ। अब यसको मेथड त थाहा छ, सुरुबाट कुनै विद्यार्थी आठौँ, अन्तिमबाट सातौँ भनेको जस्तो। त्यसो भए गर्ने के हो, सुरुबाट प्लस अन्तिमबाट माइनस 1 गर्ने, यो 7 हो है, माइनस 1 गर्दा कति भयो, 8 7 15, 15मा 1 घटाउँदा 14, जुन अप्सन बीमा छ। नम्बर 3 मा दिएको छ, यदि एक सङ्केत भाषामा सिएटी क्याटलाई एसएटिसीले लेखिन्छ र डिइएआर डियरलाई एसइएआरडीले जनाइन्छ भने सिङलाई उक्त सङ्केत भाषामा केले लेखिन्छ भनेको छ। हेर्नुहोस् त, सिएटी क्याटदेखि एसएटिसी कसरी भएको छ। हेर्नुहोस् त, यो जुन सी छ नि, यो सीलाई लास्टमा लेखेको छ, यो दुईटा सेम छ, अगाडि एस थपेको छ। हेर्नुहोस् त लजिक, यो लेख्यो सुरुमा यो लेख्यो, तर सुरुमा एस थपेको छ, एस भन्ने चिज थपेको छ यहाँनिर आएर हेर्नुहोस् है, यो एस थपेको छ हो, तर एटी सेम छ र यो फर्स्टकोलाई लास्टमा लेखेको छ। नेक्स्ट कसरी आएको छ हेर्नुहोस् त, डिइएआर डियर, डिइएआर डियर छ, डियरलाई के गरेको छ हेर्नुहोस् त, इएआर सेम छ, यो इएआर हेर्नुहोस् त, यो इएआरलाई सेम राख्यो, इएआरलाई सेम राख्यो, फर्स्टको लेटरलाई लास्टमा ल्याएर राख्यो, अगाडि एस थपिदियो। हामीले गर्ने सेम हो। हामीलाई के दिएको छ हेर्नुहोस् त, हामीलाई के दिएको छ भने एसआइएनजी सिङ दिएको छ, एसआइएनजी सिङ दिएको छ। हामीले गर्ने के हो, सेम गर्ने हो। यो फर्स्टको लेटर लास्टमा जानु पर्यो होइन, यो आइएनजी सेम हुनु पर्यो, आइएनजी सेम हुनु पर्यो र फर्स्टको लेटर लास्टमा जानु पर्यो। फर्स्टको लेटर लास्टमा त एस भयो र सुरुमा पनि एस थप्नु पर्यो, किनकि सुरुमा एस थपेको छ सबैमा, एसआइएनजिएस सिङ्स हुनु पर्यो, एसआइएनजिएस सिङ्स, जुन अप्सन कुनमा रहेको छ, बीमा रहेको छ। नम्बर 4 मा दिएको छ, यदि अर्थ शब्दलाई 31462 नियरलीलाई 831457ले गरिएको छ भने हेल्दीको कोड के हुन्छ भनेको छ। त्यसो भए सबैको कोड लेखौँ त। हेर्नुहोस् त, सबैको कोड लेखौँ। ई हेर्नुहोस् त, E A R T H earth भयो। ई को कोड कति छ? 3 छ। हेर्नुहोस् त, ई को कोड 3 छ। ए को कोड कति दिएको छ? 1 दिएको छ। आर को कोड कति दिएको छ? 4 दिएको छ। टी को कति छ? टी को 6 छ। अनि एच को कति छ? 2 छ। अब त्यसैपछि एन यहाँ हेरौँ, एन को अनि ई आइसकेको छ, ई नलेखौँ, ए पनि आइसकेको छ, अनि आर पनि आइसक्यो, एन ई ए आर, अनि एल को लेखौँ, एल को लेखौँ अनि वाई को लेखौँ, एन एल वाई। एन को कति दिएको छ हेर्नुहोस् त, यो एन को, एन फर्स्ट नम्बरमा छ, 8 दिएको छ एन को। अनि एल को कति दिएको छ? एल त सेकेन्ड लास्ट भनेको एल को कति दिएको छ? एल को 5 दिएको छ। अनि वाई को लास्ट छ, वाई को कति दिएको छ यहाँ? 7 दिएको छ। त्यसो भए यसैको आधारमा हेल्दीको निकाल्ने हो। हेल्दीको HEALTHY हेल्दीको निकाल्नु पर्यो। हेर्नुहोस् त, एचको कोड कति छ? एचको 2 छ। त्यसो भए सुरुमा कति हुनु पर्यो? 2 हुनु पर्यो। ई को कोड कति छ? 3 छ, 3 हुनु पर्यो। अनि ए को कति छ? 1 छ, 1 हुनु पर्यो। अनि एल को कति छ? 5 छ, 5 हुनु पर्यो। HEAL अनि टी को कति छ? 6 छ, 6 हुनु पर्यो हैन। HEALTH भनेको कति हो? 2 हुनु पर्यो। अनि वाई को कति छ कोड? हेर्नुहोस् त, वाई को 7 छ। त्यसो भए 2 3 1 5 6 2 7 कुनमा छ? हेर्नुहोस् त, यो अप्सन एमा छ। नम्बर 5 मा दिएको छ, माकुराको जालोको जोडी भए झैँ तलका कुन जोडी एक अर्कासँग सम्बन्धित छन् भन्ने कुरा छ। हेर्नुहोस् त, माकुरा केमा बस्छ? जालोमा बस्छ है। माकुरा के भित्र हुन्छ? जालोभित्र हुन्छ भने भाले पोथीभित्र हुने कुरा भएन। मसी कलमभित्र हुन्छ नि हैन। मसी चाहिँ के हुन्छ? कलमभित्र हुन्छ। त्यसैले हाम्रो करेक्ट अप्सन चाहिँ कुन भयो? अप्सन बी हो। शिक्षक विद्यार्थी चरा भङ्गेराभित्र बस्छ भन्ने हुँदैन। त्यसो हुँदा करेक्ट अप्सन चाहिँ कुन भयो? अप्सन बी भयो। नम्बर 6 मा दिएको छ, दिएको विकल्पहरूमध्ये छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। हेर्नुहोस् त, फर्स्टमा हेर्नु, यो सबैबाट बिचको 18 कसरी आउँछ हेर्नुहोस् त, यो 2 1 जोड्दा अनि यो जोडेर मल्टिप्लाई गर्दा आउँदैन। त्यसो भए कसरी आउन सक्छ भनेपछि सबैभन्दा पहिले यो यति सानो अङ्कबाट ठुलो अङ्क आएको छ भनेपछि मैले तपाईँलाई के ट्रिक भनेको छु, सबैलाई मल्टिप्लाई गर्ने, अनि मल्टिप्लाई गरेपछि के आउँछ हेर्ने। सबैको मल्टिप्लाई गर्नुहोस् त, 2 into 1 into 2 into 1 into 3 गर्नुहोस् त, 2 तिया 6, 6 भनेपछि यो कति भयो? 6 नै भयो, 6 भयो। अनि 6 देखि 18 सम्म जानलाई के गर्नु पर्यो? 3ले गुणन गर्नु पर्यो। 6 तिया कति भयो? 18 भयो। सेम तरिकाले यहाँदेखि गर्नुहोस्। अब यो सबैलाई बाहिरकोलाई मल्टिप्लाई गर्नुहोस्, सबैलाई बाहिर मल्टिप्लाई गर्नुहोस्। 4 दुना 8, 8 तिया 24, 24 भयो। अब यता 3ले मल्टिप्लाई गरेको छौँ, यता पनि के गर्नु पर्यो? 3ले मल्टिप्लाई गर्नु पर्यो। 24 तिया कति हुन्छ? 72 हुन्छ। हामीलाई यो थाहा छ। त्यसो भएपछि अब यहाँ हेर्नुहोस् त, 1 3 3 तिया 9, 9 छका कति हुन्छ? 9 छका 54 हुन्छ। 9 छका 54, 54 इन्टु के गर्नु पर्यो? हामीले सबैमा 3ले मल्टिप्लाई गरेको छौँ भने 3ले मल्टिप्लाई गर्नु पर्यो। 54 तिया कति हुन्छ भन्नुहोस् त? 54 तिया चाहिँ 162 हुन्छ है। 4 दुना 12 को 2, 5 3 पन्जे 15 16 है। त्यसो भए कति भयो? 162, जुन अप्सन सीमा रहेको छ। नम्बर 7 मा दिएको छ, खाली ठाउँ भर्नुहोस् भनेको छ। 42 देखि 20 कसरी आउँछ? तपाईँको माइन्डले काम गरिसक्यो, पक्कै पनि यो इजी थाहा पाइहाल्नुहुन्छ। 42 देखि 20 आउनलाई हामीले के गर्छौँ? सबैभन्दा पहिले 42 डिभाइड बाई 2 गर्छौँ। 42लाई 2ले गर्दा कति हुन्छ? 21 हुन्छ। त्यसो भए 1 घटाएको रहेछ। 42मा यो गर्दा कति आयो? 21 आयो। 21मा के गरौँ? 1 घटाइदिउँ, 20 हुन्छ। त्यस्तै सेम गर्नुहोस् 64को। 64लाई के गर्नुहोस्? डिभाइड बाई 2 गर्नुहोस्। 64 डिभाइड 2 गर्दा कति हुन्छ? सरी 32 हुन्छ। 32मा 1 घटाउनुहोस् कति हुन्छ? 31 हुन्छ। जुन अप्सन कुनमा छ? बीमा छ। नम्बर 8मा दिएको छ, यदि PQRS 4 क्रमिक क्यालेन्डरका वर्षहरू हुन् भने कुन वर्ष अधिक वर्ष हो भनेको छ। यस्तो तपाईहरुलाई सोद्धा तपाईहरु धेरैजना झुकिनुहुन्छ, किनकि यहाँ के भन्छ भने इजी कुराहरू हुन्छ, तर तपाईहरु तलको अप्सनले कहिलेकाहीँ हामीलाई फसाइदिन्छ। हेर्नुहोस् त, यहाँ के भनेको छ, दुईटा कथन हुन्छ, त्यही कथनको आधारमा हामीले पर्याप्त एन्सर कुनबाट निकाल्न सकिन्छ त्यही अप्सनबाट निकाल्ने हो। हेर्नुहोस् है, यहाँ कथन 1मा दिएको छ, पी र क्यूमा भएको दिनहरूको सङ्ख्या समान छैन। यहाँ अधिक वर्ष हुनलाई अधिक वर्ष जहिले पनि कति हुन्छ? 365 दिनको हुन्छ। अधिक वर्ष के हुन्छ? 365 दिनको हुन्छ। यो लिप इयर, नर्मल इयर चाहिँ सरी 366 वर्षको हुन्छ लिप इयर, तर नर्मल इयर कति हुन्छ? 365 वर्षको हुन्छ है, सरी 365 दिनको हुन्छ। दिन थाहा पाउनु पर्यो हामीले। अधिक वर्ष चाहिँ 65, सरी 66, 366, नर्मल इयर चाहिँ 365 हुन्छ भन्ने थाहा पाउनु पर्यो।
कथन एकले के भनेको छ? पी र क्यूमा PQRS भन्ने तिनवटा छ अरे। पी छ, यहाँ म तपाईँलाई देखाइदिन्छु, एउटा पी छ, अर्को क्यू छ, अर्को आर छ, अर्को एस छ। यिनीहरू के हुन् अरे? क्रमिक वर्ष, लगातार आउने वर्ष हुन् भनेको छ। यहाँ ध्यान दिनुपर्छ तपाईँहरूले। त्यसो भए कथन आइले पी र क्यूमा भएको दिनहरूको सङ्ख्या समान छैन। त्यसो भए पी र क्यू मध्ये एउटा के हो? लिप इयर हो, किनकि नर्मल इयरमा त बराबर हुन्छ नि त, अरू बराबर छन्, तर पी र क्यूमा का वर्षहरू के हुन्? बराबर छैनन् भन्यो। कुनले? कथन एकले। अनि कथन दुईले के भन्यो? पी र एसमा भएका दिनहरूको सङ्ख्या समान छैनन्। त्यसो भए पीलाई कोसँग पनि कम्पेयर गर्यो, एससँग पनि पी समान छैन, क्यूसँग पनि छैन, पी एससँग पनि छैन भनेपछि हामीलाई 100% के थाहा भयो? पक्कै पनि पी चाहिँ के रहेछ? अधिक वर्ष रहेछ। पी चाहिँ लिप इयर हो भन्ने कुरा थाहा भयो। कसरी थाहा भयो? किनकि कमन आयो। हेर्नुहोस् त, पीलाई क्यूसँग पनि बराबर छैन भन्छ, पी एससँग पनि बराबर छैन भन्छ। भनेपछि यो एउटै 4 वर्षमा यता चाहिँ 365 हुने, यता 366 हुने, फेरि 365 हुने पनि सम्भावना यसले भन्यो। तर दोस्रो कथनले के हेर्नुहोस् त, पी र एस सँगै बस्छ, यो त तिनवटा समान हुनसक्छ, यो 365 हुन सक्ने सम्भावना देखियो तिनवटा, तर यो हुने सम्भावना देखिएन, लगातार आउने वर्ष भनेको छ। त्यसो भए हामीले यसैको आधारमा कथन हेऱ्यौँ भने त कथन ए आई एक्लै पर्याप्त छ, आई एक्लै पर्याप्त छ कि छैन त? पी र क्यूमा भएको चाहिँ कुन हो भन्नै सकिन्न। यति हामीले हेर्नुहोस् त, यो आईलाई मात्रै हेर्थ्यौँ भने पी र क्यूमा भएको दिनहरूको सङ्ख्या समान छैन भनेपछि यो पनि 365 हुन सक्थ्यो, यो पनि 365 हुन सक्थ्यो। त्यसो भएपछि आईले दिन सक्दैन, काटिदिनुहोस्। त्यसो भएपछि बी नम्बरले के भन्यो? कथन आइआई एक्लै पर्याप्त छ, तर कथन आई एक्लै पर्याप्त छैन भन्यो। त्यसो भएपछि कथन आइआईले के भनेको छ? पी र एस मध्ये दिनहरू सङ्ख्या समान छैन भनेको हुनसक्छ त, पी 365 अनि एस चाहिँ कति 366को पनि हुनसक्छ भनेर भन्न सक्छ नि त यसले, हो। त्यसो भएर यो पनि हुन सकेन, किनकि यसले के भन्यो? पी र एसमा कुन हो थाहा हुन्छ त? हुँदैन, कुन अधिक वर्ष थाहा हुन सक्दैन। यसमा पनि पी र एसमा थाहा हुँदैन, पी र क्यूमा पनि थाहा हुँदैन कुन अधिक वर्ष। तर दुइटै हेर्नुहोस् त, ए यहाँ भन्यो पी र क्यूमा बराबर छैनन् भन्यो, समान होइन भन्यो, यहाँ पनि पी र एस समान होइनन् भन्यो। त्यसो भए क्यू र एस चाहिँ समान हुन सक्छन्, पी र पी चाहिँ के हुन्? पी फरकै रहेछ, पी क्यू आर एस मध्ये पी चाहिँ फरकै रहेछ। तपाईँले कमनबाट पनि पत्ता लगाउन सक्नुहुन्छ। त्यसो भए अप्सन सी चाहिँ हाम्रो के भयो? करेक्ट भयो। दुवै कथन सँगै हुँदा चाहिँ पी नै अधिक वर्ष हो भन्ने कुरा हामीले पत्ता लगाउँछौँ। त्यसो भए यो भयो डी चाहिँ अटोमेटिक के हुने भइहाल्यो? रङ हुने भइहाल्यो। तैपनि हेर्न सक्नुहुन्छ कथन आई र कथन आइआई सँगै हुँदा पर्याप्त हुँदैन, सँगै हुँदा पर्याप्त भइसकेपछि हुँदैन भन्ने कुरा भएन। त्यसो हुँदा हाम्रो करेक्ट अप्सन कुन भयो? अप्सन सी भयो। नम्बर 9 मा दिएको छ, तल दिएका प्रश्नवाचक चिन्हको ठाउँमा विकल्पहरूमध्ये कुन सङ्ख्या उपयुक्त हुन्छ भनेको छ। हेर्नु त, यो विकल्प छान्न पर्यो, यो सेरिजबाट दिएको हो, तर कसरी सेरिज बढेको छ हेर्नुहोस् त, 23 देखि 25 बढेको छ, 25 देखि एकैचोटि कति बढेको छ, यो डिफ्रेन्सबाट हेर्न थाल्नुहुन्छ तपाईँहरू। 23मा कति जोड्न पर्यो? 2 जोड्न पर्यो। अब 81 तपाईँहरू हेर्नुहोस् त कति धेरै जोड्नु पर्यो, 9मा 5 घटाउँदा 4, यो 24 जोड्न पर्यो, भनेपछि एकैचोटि 24 बढ्यो। त्यसो भए यो मेथडले काम गरेन, हामीले नयाँ मेथड प्रयोग गर्नु पर्यो। हेर्नुहोस् त, सुरुमा 23 छ, 23 छ, यो 23मा भएको डिजिटहरूलाई जोडिदिनुहोस्, 2 र 1लाई, 2 र 3लाई जोडिदिनुहोस्, कति आउँछ? 5 हुन्छ। 5लाई स्क्वायर गर्नुहोस्, 5को स्क्वायर गर्दा कति भयो? 25 भयो। अब यो 25लाई फेरि ल्याउनुहोस्, यो 25लाई यहाँ ल्याउनुहोस्, फेरि यो डिजिटलाई जोडिदिनुहोस्, 2 र 5लाई जोडिदिनुहोस्, कति हुन्छ? 7 हुन्छ। 7 7 कति हुन्छ हेर्नुहोस् त, 49 हुन्छ। फेरि हामीलाई अर्को सिरिजमा अब यही 49 लिन पर्यो, 49 लिनुहोस् हो, यो 49को डिजिटहरूलाई जोडिदिनुहोस्, 4 र 9 जोड्दा कति हुन्छ? 13 हुन्छ। 13को हामीले के गर्नु पर्यो? 13को स्क्वायर गर्नु। 13को स्क्वायर गर्नु भनेको कति हो? 13को स्क्वायर कति हुन्छ भने 169 हुन्छ, जुन अप्सन बीमा रहेको छ। नम्बर 10मा दिएको छ, एक चिडियाखानामा रहेका हरिण र मयुरहरूको टाउकाको सङ्ख्या गन्दा कति? हेडहरू 80वटा हुन्छन् र खुट्टाहरू गन्दा 200वटा हुन्छ भने उक्त चिडियाखानामा कतिवटा मयुर छन् भनेर हामीलाई मयुरको सङ्ख्या सोधेको छ। म तपाईँलाई दुईवटा तरिकाले सिकाइदिन्छु, एउटा चाहिँ अप्सनबाट सिकाइदिन्छु, एउटा चाहिँ फर्मुलाबाट सिकाइदिन्छु। फर्मुला तपाईँलाई मैले के भनेको थिएँ? Number of four leg animal, four leg एनिमलको number of four leg animal, चारवटा खुट्टा भएको एनिमलको फर्मुला के भनेको थिएँ? एनिमल इक्वल टु के भनेको थिएँ मैले? यो मैले के भनेको थिएँ भने TL divided by 2 minus TH भनेको थिएँ। यो टी भनेको के हो? टोटल लेग, टोटल खुट्टा डिभाइड बाई 2 माइनस टोटल के हेड है त। यसको फर्मुला यही भनिसकेको थिएँ। त्यसो भए यो फर्मुलामा तपाईँहरू भ्यालु राख्नुहोस् त, यो फर्मुलामा भ्यालु राख्नुहोस्। टोटल लेग कति छ नि यसमा? टोटल लेग भनेको 200 भनेको छ, 200 राख्नुहोस्, डिभाइडेड बाई 2 चाहिँ फर्मुलाकै, माइनस कति? टोटल एच भनेको के हो? हेड हो। हेड भनेको कति छ? 80 छ हो। त्यसो भएपछि 200मा डिभाइड गर्दा कति भयो? 100, 100 माइनस 80, 100मा 80 गर्दा कति भयो? 20 भयो। हेर्नुहोस् त, तर 20 हाम्रो एन्सर भनेर कहिलेकाहीँ हतारमा तपाईँले ए लगाइदिनुहुन्छ, त्यो होइन। किनकि के निकालेको छौँ हामीले? फोर लेग एनिमल निकालेका छौँ। फोर लेग एनिमल निकाल्यौँ। फोर लेग एनिमल भनेको त के हो त? हरिणहरू हो। हरिणको खुट्टा हुन्छ 4वटा। त्यसो हामीलाई सोधेको त दुईवटा खुट्टा भएको मयुरको सोधेको हो। त्यसो भए हरिणको सङ्ख्या चाहिँ 20 रहेछ भनेपछि टोटल टाउका भएको त सङ्ख्या हो नि। टोटल टाउका चाहिँ 80वटा छन् भनेको टोटल चाहिँ 80 छन्। त्यसो भए 80बाट घटाइदिनुहोस्, टोटल टाउकाबाट 20वटा घटाइदिनुहोस् भनेपछि 80मा 20 घटाउँदा कति भयो? 60वटा। जुन अप्सन कुनमा छ? डीमा छ। हेर्नुहोस् त, मैले के भने फोर लेग एनिमलको फर्मुला लगाएँ। फोर लेग एनिमल भनेको के हुन्? फोर लेग एनिमल भनेको हरिण हुन्। हरिणका 4वटा खुट्टा हुन्छन्। Total leg divide by 2 minus total head भनेपछि यो फर्मुलामा हामीले भ्यालु पुट गऱ्यौँ। अनि भ्यालु गर्दा कति आयो? 20 आयो। 20 त के हो? तपाईँले के यहाँनिर के मिस्टेक गर्नुहुन्छ? यो 20 नै लगाइदिनुहुन्छ क्या। अब 20 त के निकालेको? हरिणको निकालेको। तर हरिणलाई अब टोटल टाउकोबाट हरिणको घटाइदिने हो भने चाहिँ के को आउँछ? मयुरको आउँछ, जुन अप्सन डीमा रहेको छ। अब तपाईँहरूलाई मैले अप्सनबाट कसरी गर्ने त्यो ट्रिक पनि सिकाइदिन्छु है त। अप्सनबाट हेर्नुहोस् त, अप्सनबाट ल हामीले अप्सनबाट गर्दै जाने हो, सबै 20, 30, 50बाट गर्दै जानुहुन्छ, सबै गर्ने भिडियो लामो हुन्छ। तपाईँलाई म मिलेको अप्सनबाट गरिदिन्छु। हामीले कुन निकालेका थियौँ? 60 निकालेका थियौँ। त्यसो भए 60वटा मयुर हेरौँ है, मयुर र हरिण हेरौँ है त। मयुर र हरिण, मयुर कतिवटा हेर्नुहोस् त, मयुर सोधेको छ, मयुर 60वटा, 60वटा मयुर हो भने 20वटा के हो? हरिण हो। किनकि टाउको त सबैको एउटै हुन्छ नि त, किनकि 80वटा टाउको छन् भनेको छ। त्यसो भए मयुरको खुट्टा कतिवटा हुन्छ? मयुरको खुट्टा दुईवटा हुन्छ। अनि हरिणको खुट्टा कतिवटा हुन्छ? हरिणको खुट्टा 4वटा हुन्छ। त्यसो भए जम्मा खुट्टा निकाल्नुहोस् त, 6 दुना 12, 120वटा, यता चाहिँ 4 दुना 80वटा। यो दुइटालाई जोडिदिनुहोस् त, यो दुइटालाई जोड्दा कतिवटा भयो? 200वटा भयो। जुन हेर्नु त मिल्यो कि मिलेन? 200वटा खुट्टा भयो है त। यसरी पनि अप्सनबाट पनि तपाईँहरू गर्न सक्नुहुन्छ, फर्मुलाबाट पनि तपाईँहरू गर्न सक्नुहुन्छ। तपाईँलाई जुन मन पर्यो त्यही गर्न सक्नुहुन्छ। नम्बर 11मा दिएको छ, यस्तो चिन्ह अगाडि भएका सङ्ख्याहरूको सम्बन्ध अनुसार यो चिन्ह पछाडिको हराएको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यो तपाईँलाई नर्मल छ, तपाईँहरूले पत्ता लगाइहाल्नुहुन्छ पक्कै पनि। यहाँ स्क्वायर नम्बर र क्युब नम्बर छ। यो कतिको हेर्नुहोस् त, 25 भनेको के हो? 5को स्क्वायर हो। अनि यो 125 भनेको के हो? 5को क्युब हो। अब यो 36 दिइहाल्यो, 36 भनेको के हो? 6को स्क्वायर। अनि यता के हुनु पर्यो? 6को क्युब हुनु पर्यो। 6को क्युब भनेपछि हाम्रो एन्सर कति भयो? एन्सर 216, 6 छका 36 छका 216, जुन अप्सन सीमा रहेको छ। नम्बर 12मा दिएको छ, समूहमा नमिल्ने कुन हो भनेको छ। हेर्नुहोस् त, बाँसुरी, सितार, गिटार र भायोलिन दिएको छ। समूहमा नमिल्ने यसमा कुन हो त? बाँसुरी हो। तपाईँहरू पत्ता लगाइहाल्नुहुन्छ, किनकि अरू सबैमा के हुन्छ? अरू सबैमा तारको परेको हुन्छ, गिटार, सितार र भायोलिनमा तार हुन्छ हो, तार हुन्छ, तर बाँसुरीमा हुँदैन। त्यसैले हाम्रो करेक्ट अप्सन चाहिँ अरूमा नमिल्ने कुन भयो? बाँसुरी भयो। नम्बर 13मा दिएको छ, तल दिएको म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। यो म्याट्रिक्समा कसरी भएको छ हेर्ने, म तपाईँहरूलाई त्यो गर्दा यो म्याट्रिक्स गर्दा के गर्ने भनेको छु, कोलुम वाइज पनि हेर्ने, रो वाइज पनि हेर्ने। सुरुमा हामीले कोलुमबाट हेर्ने, हेर्नुहोस् त, कोलुमबाट 10 र 12 दिएको छ। 10 र 12, 11, 10, 11, 12 चाहिँ 22, 23, 24 हुनुपर्ने, यहाँ चाहिँ बढ्दै गयो 10, 11, 12, यहाँ चाहिँ 2ले बढ्यो, 22, 2, 24, 2, 26, 26बाट चाहिँ 39 गइहाल्यो भनेपछि यो हाम्रो क्रम मिल्यो। यहाँ चाहिँ 26बाट 29 हुने हो, 3 3 जोड्दै जान्थ्यौँ, यो हाम्रो क्रम मिलेन है त, यसरी क्रम मिलेन। त्यसो भए के गर्ने, यहाँ गरेको के छ भने यो हेर्नुहोस् त, कोलुम 1 र कोलुम 3लाई जोडेको छ, यो दुइटालाई जोडिदिनुहोस्, प्लस गर्नुहोस् हेर्नु त, 10 र 12 जोड्दा कति हुन्छ? 22 हुन्छ हो। अब 22बाट बिचको ल्याउनु पर्यो, 11 ल्याउनु पर्यो, के गर्नु पर्यो? 2ले भाग गर्न पर्यो। हाम्रो यो भएको छ है। ट्रिक के हो भनेको C1 plus C3 divide by 2 हो ट्रिक। यसको पनि सेम हो, हेर्नुहोस्, 22 र 26 जोड्नुहोस्, डिभाइड बाई 2 गर्नुहोस्, 24 आउँछ। यहाँ पनि के गर्नुहोस्, 26सँग केही जोड्नुहोस्, 26 plus x divide by 2 equal to 39 गरेर पनि निकाल्न सक्नुहुन्छ, तपाईँहरू अप्सनबाट पनि निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो कति अप्सनबाट चाहिँ तपाईँहरूको कुन आउँछ, तपाईँहरू त्यो गर्न सक्नुहुन्छ है त। यो तपाईँहरूले यसको एन्सर लजिक भनिदिइसकेपछि यसको एन्सर के हुन्छ सबैजनाले यो चाहिँ कमेन्ट गर्नुहोस् है त, यो इजी भइहाल्यो। ल, नम्बर 14मा दिएको छ, AMBER शब्दलाई 1 3 2 5 7ले रकीलाई 760859ले कोड गरिएको छ भने किबोर्डको कोड के हो भनेर सोधेको छ। सिधै कोडिङ एन्ड डिकोडिङको क्वेसन, यो पनि इजी क्वेसन छ। सबैको भ्यालु राख्नुहोस्, के को भ्यालु कति राख्नुहोस्, हेर्नुहोस् त केमा कति आएको छ, यो थर्ड लास्टको 8 राख्नुहोस्, सुरुमा 8 राख्नुहोस्, तपाईँहरूलाई अघि मैले बनाइदिएको थिएँ त्यसरी राख्न सक्नुहुन्छ। अनि ईको ठाउँमा तपाईँहरू कति राख्न सक्नुहुन्छ, 5 राख्न सक्नुहुन्छ, ईको ठाउँमा 5, यति राख्दै आइहाल्यो एन्सर। हेर्नुहोस् त अप्सन डी आइहाल्यो 14मा। हेर्नुहोस् त के को भ्यालु कति राख्यौँ हामीले, के को भ्यालु यहाँबाट राख्यौँ। हेर्नुहोस् त के को भ्यालु कति दिएको थियो, यहाँ 8 दिएको थियो होइन। अनि ईको भ्यालु कति दिएको थियो, हेर्नुहोस् त यहाँ ईको भ्यालु यहाँदेखि 3 दिएको थियो, सरी ए को भ्यालु यहाँ 5 दिएको थियो। यसो दुईवटा राख्ने बित्तिकै आइहाल्यो। हामीले इक्जाममा यसरी फास्ट गर्नुपर्छ, इक्जाममा सबै हेर्ने होइन, भ्यालु राख्दै जाने कुनै क्वेसनलाई चाहिँ, न सबै गर्न थाल्यौँ भने हामीले टेबल बनाएर गर्न थाल्यौँ भने हामीलाई टाइम पुग्दैन है। नम्बर 15मा दिएको छ, तल दिएको समस्या चित्र 1 देखि 4 पछि के आउँछ, ए देखि डी चित्रबाट छान्नुहोस् भनेको छ। हेर्नुहोस् त सुरुमा हामीले दुईवटा लजिक हेर्ने हो, एउटा चाहिँ सुरुमा सिङ्गल छ अनि डबल छ, फेरि सिङ्गल छ फेरि डबल छ, त्यसो भए पालो के हो, सिङ्गल चित्र आउने हो। त्यसो भए यसमा डबल छ, यसमा डबल छ, यसमा डबल छ, सिङ्गल आउने पालो। यसरी पनि गर्न सक्छौँ, होइन भने अर्को लजिकबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ, किनकि तपाईँहरूलाई कहिलेकाहीँ त्यस्तो लजिकबाट पढ्न सक्नुभएको हुन्छ। सुरुमा एउटा छ हेर्नुहोस् हो, सुरुमा सर्कल छ, सर्कलभित्र के आयो, एउटा ट्रायङ्गल आयो, सर्कलभित्र ट्रायङ्गल आयो। अब यो दुईवटा चिज लगातार आइसकेपछि यो हराउने पालो भयो, यो ट्रायङ्गल बाहिर आयो, सिङ्गल भएर आयो, बाहिर आयो, सिङ्गल भएर आयो हो। अब यो के हुनु पर्यो, फेरि यताको यो ठुलो भएको जस्तै यता यो भित्र एउटा चिज आयो, हेर्नुहोस् त यो भित्र एउटा चिज आयो, यसरी भित्र चाहिँ के आएछ एउटा, हेर्नुहोस् त भित्र एउटा स्क्वायर जस्तो आएको छ। यो स्क्वायर के हुनु पर्यो, बाहिर आउनु पर्यो, सिङ्गल हुनु पर्यो, जुन अप्सन बीमा छ। यसरी पनि हेर्न सक्नुहुन्छ। नम्बर 16मा दिएको छ, तल दिएको चित्रमध्ये कुनले कक्षा, कालोपाटी र स्कुलको सम्बन्ध सही रूपले जनाउन सक्छ भनेको छ। यहाँ हेर्ने पहिले सबैभन्दा ठुलो के छ, सबैभन्दा सानो के छ र कुन भित्र कुन पर्छ भन्ने लजिक लाउनुपर्छ। सबैभन्दा कक्षा, कालोपाटी र स्कुल हेर्नु, सबैभन्दा ठुलो के हो, स्कुल हो। हो, स्कुलभित्र के हुन्छ, कक्षा कोठाहरू हुन्छन्। त्यसो भए यो भित्र के हुन्छ, कक्षा कोठाहरू हुन्छ र कक्षा कोठाभित्र के हुन्छ, प्रत्येक कक्षा कोठामा कालो पाटी हुन्छ। त्यसो हुनाले यो भएको अप्सन कुन छ, अप्सन सी रहेको छ। नम्बर 17मा दिएको छ, तल दिएको चित्रमा कतिवटा वर्गहरू छन् भनेको छ। यस्तो देख्न बित्तिकै तपाईँहरूले मैले के भनेको थिएँ, यदि रो र हेर्नुहोस् त 1 2 3 1 2 3 रो र कोलमतिर बराबर छन्, रो इक्वल टु कोलम अथवा कोलम इक्वल टु रो छ भने तपाईँहरूले के भनेको थिएँ, यो हामीले जोड्दै जाने हो। हेर्नुहोस् त स्क्वायर गर्ने, जोड्दै जाने, कतिवटासम्म, 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर। यो तपाईँहरूलाई मैले पुरानो भिडियोमा पनि सिकाइसकेको छु। हेर्नुहोस् त 1 2 3 1 2 3 जताबाट गर्दा पनि 3 छ भने सबैलाई के गर्ने, नम्बरिङ गर्ने, नम्बरिङ गरिसकेपछि त्यो नम्बरिङलाई के गर्ने, जोड दिने भनेको छु। जुन के हुन्छ, 1 को 1, 2 2 4, 3 3 9, 9 1 10, 10 4 14, 14वटा हुँदो रहेछ, जुन अप्सन सीमा छ। नम्बर 18मा फिगर म्याट्रिक्सबाट दिएको छ। हेर्नुहोस् त कसरी गएको छ, कि चाहिँ रो हेर्ने कि कोलम हेर्ने अथवा यसको भित्र भएको इलिमेन्टहरूले यसको प्लेसहरू चेन्ज गरेको छ कि छैन हेर्ने। सुरुबाट हेर्नुहोस्, यो हेर्नुहोस् त यतातिरदेखि हामीले तलतिर हेरौँ त यो चाहिँ 90 डिग्री क्लकवाइज घुमिरहेछ क्या। हेर्नुहोस् त यो सुरुमा यता थियो, अब यता घुम्यो, 90 डिग्री क्लकवाइज घुम्यो, फेरि यतापट्टि घुम्यो। सेम तरिकाले यता पनि हेर्नुहोस् त यस्तो थियो अनि 90 डिग्री घुम्यो, फेरि घुम्दा यतापट्टि आयो, सेम हुनु पर्यो। त्यसो भए यो यता, अब यसलाई 90 डिग्री घुम्दा हेर्नुहोस् त यता आयो, अब 90 डिग्री घुम्दा यता आउनु पर्यो, जुन सबैमा छ तर तलतिर आउनु पर्यो। हेर्नुहोस् त यसमा यो चाहिँ करेक्ट अप्सन चाहिँ के हुन्छ, बी हुन्छ। र अर्को कुरा यो गोलो छ नि, यो गोलो डल्लाहरू छ नि, यसले चाहिँ आफ्नो प्लेस चेन्ज गर्दै गएको छ, यहाँ गरेको छ है, यता आएको छ, यसरी चेन्ज हुँदै आएको छन्। यो प्लेस चेन्ज हुँदै यिनलाई चाहिँ यसरी हेर्नुहोस्, चेन्ज हुँदा 1 2 3वटा हुनु पर्यो, तर प्लेस चेन्ज गरेको हुनु पर्यो, जुन करेक्ट अप्सन बी हुन्छ। तपाईँहरू इजी भएको हुनाले यो बुझिहाल्नुहुन्छ। नम्बर 19मा दिएको छ, तल दिएका चित्रमध्ये एउटा अरूभन्दा फरक छ, त्यो कुन हो भनेको छ। तपाईँहरूले इजिली तपाईँ थाहा पाइहाल्नुहुन्छ, यो एकदम सजिलो खालको सोधेको थियो 2070 सालमा है त। हेर्नु त PEIOU भनेपछि तपाईँले यसो राइमिङ हेर्नुहोस् त, AEIOU पढिराख्नु भएको छ, यो सबै भोइल लेटर हो, यो चाहिँ पी चाहिँ होइन, यी चाहिँ भोइल लेटर हुन्। त्यसो भने सबैभन्दा फरक चाहिँ कुन भयो, अप्सन ए भयो। नम्बर 20मा दिएको छ, तलका मध्ये नमिल्ने कुन हो भनेको छ। हेर्नुहोस् त आलु, चना, गहुँ र मकै भनेको छ। नमिल्ने कुन हो भनेपछि यो तपाईँहरूले के थाहा पाउनु पर्यो, यो चना चाहिँ छ नि जमिनभन्दा माथि उम्रिन्छ, मकै पनि जमिनभन्दा माथि उम्रिन्छ, गहुँ पनि जमिनभन्दा माथि उम्रिन्छ, तर आलु चाहिँ के हुन्छ, जहिले पनि जमिनभन्दा मुनि उम्रिन्छ।
त्यसो हुँदा हाम्रो नमिल्ने चाहिँ कुनै छ? अप्सन ए रहेछ। यसै गरी मैले खरिदारमा सोधेका पुराना प्रश्न भनेर मेरो युट्युब च्यानलमा छुट्टै प्लेलिस्ट बनाएर राखेको छु। अन्य भिडियोहरू पनि आइक्यू राखेको छु, टाइम एन्ड वर्क लगायतका भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यदि भिडियो लाइक मन पर्यो भने एक लाइक पनि गरिदिनु होला।